भारतलाई पनि लामो समयदेखि भरोसेमन्द रणनीतिक साझेदार हो रुस। जतिखेर ट्रम्पले हारे बाइडेनसित, त्यतिखेर ट्रम्पको क्याम्पेनै गरिदिएको मोदीले। अन्तर्राष्ट्रिय स्तरबाट पोलिटिकल जियोग्राफी परिवर्तनको परिस्थिति देखियो। अमेरिका र चाइना एउटा ध्रुवमा थिए, एउटा स्थितिमा थिए। त्यही स्थितिमा भारत र रसिया एकअर्काको सहयोगी र रणनीतिक साझेदारको रूपमा आएका थिए 71मा। अहिले चाहिँ चीन अमेरिकासित त्यतिखेरको जस्तो सम्बन्धमा छैन। यी तमाम चाहिँ मतलब अनुत्तरित प्रश्नहरू चाहिँ सतहमा आएका छन्। अब हाम्रो आन्तरिक परिस्थिति चाहिँ के छ भने दर्बिलो नेतृत्वको अहिले चाहिँ भयङ्कर ठुलो खडेरी लागेको अवस्था छ। कसैले आफूलाई चाहिँ मतलब सुरवीर मानेर आफूले आफूलाई नै दह्रो ठान्नु अलग विषय हो। अब S-400 missile defence system 500 पनि दिने भनेर रसियाले कमिटमेन्ट गर्यो। बागराम एयरपोर्ट एयरबेस कुनै हालतमा अमेरिकालाई नदिने भनेर तालिबान प्रशासनले भन्यो। पाकिस्तानमा जुन प्रकारको अहिले गडबडी आइरहेको छ, त्यो गडबडीमा चाहिँ सेपारेटिस्ट गडबडी, सेसेसनिस्ट मुभमेन्ट पनि एउटा महत्त्वपूर्ण पक्ष भएर देखा पर्ने। भारतले रुसको जहाँ जहाँ मिलिटरी बेस छ देश र देश बाहिर, ती सबै मिलिटरी बेस पनि आफ्नो लागि प्रयोग गर्न पाउने, रसियाले पनि भारतको मिलिटरी बेसहरू प्रयोग गर्न पाउने। अमेरिकाको अथवा डोनाल्ड ट्रम्पको डिक्टेसनमा भारतको परराष्ट्र सम्बन्ध अगाडि बढ्नुपर्छ र उसको आर्थिक सम्बन्ध पनि अगाडि बढ्नुपर्छ भन्ने प्रकारको भाष्य जब अमेरिकाबाट आयो, त्यसले मोदीलाई निकै ठुलो धक्का पुगेको हो। अथवा कुटनीति पनि भताभुङ्ग लथालिङ्ग भएको अवस्थामा हाम्रो आर्ट अफ सर्भाइभल के हो भन्ने कुरा नै म आफै आश्वस्त हुन सकेको छैन कि एउटा शक्ति राष्ट्रहरूको अभयदान बाहेक हामीहरूको आर्ट अफ सर्भाइभल चाहिँ सकिया हो भन्ने जस्तो स्थिति छ। भारतको चाहिँ मिलिटरी जुन बेसहरू छन् ती बेसलाई रुसले प्रयोग गर्न पाउने गरेको यो सम्झौता भएको छ क्या। यो चाहिँ बडो महत्त्वपूर्ण छ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दुई दिने राजकीय भ्रमणमा 4 वर्षपछि आफ्ना 7जना मन्त्रीहरूसहित रुसका राष्ट्रपति नयाँ दिल्ली उत्रनुको अर्थ के होला?
झन्डै 70 जना ठुल्ठुला कम्पनीका CEO पनि सहित। अनि अर्थ त देखिहाल्यो कि अब भारतको बजार रुसका लागि कति प्राथमिकताको विषय भयो भनेर होइन। 65 अर्ब डलरभन्दा बढीको चाहिँ भारतमा उसको तेलको मात्र र अरू विविध विषयको निर्यात छ। अब भारतलाई पनि लामो समयदेखि भरोसेमन्द रणनीतिक साझेदार हो रुस। त्यो हिसाबले अब भारतले घोषित रूपमा पनि अब संसार चाहिँ असंलग्न परराष्ट्र नीतिको अध्यायमा रहेन अब, हैन। यसा भिन्न भिन्न तहले सक्रिय संलग्नताको अध्यायमा रह्यो भनेर घोषणा गरिसकेको अवस्था हो। यसलाई चाहिँ अब विश्वको राजनीतिको आँखाबाट, भारतको रणनीतिक आँखा र चाहिँ उसको रसियाको रणनीतिक आँखाबाट र यसले पार्न सक्ने सामरिक प्रभावको बारेमा त्यो तिनवटा एङ्गलबाट चाहिँ हेर्न पर्छ। अब आर्थिक त छँदै नै छ।
जस्तो अब एक खालको सम्बन्ध, खास गरिकन त्यो ट्याक्स ट्यारिफलाई लिएर अमेरिका र भारतबीचको सम्बन्ध त्यो पनि बिग्रिएको परिस्थिति, जो सुमधुर नभएको परिस्थिति। उता रसियामाथि चाहिँ सारा विश्व त्यो उसको तेल र खास गरी युक्रेन वारलाई लिएर भारतमाथि एक खालको त्यो पनि दबाब दिइरहेको परिस्थितिमा रुसका राष्ट्रपतिले भारतलाई त्यति धेरै प्राथमिकता दिनु र भारतीय प्रधानमन्त्री पनि एयरपोर्टमै गएर त्यसरी स्वागत गर्नु, यसको अर्थ चाहिँ के हो सर विश्व बजारलाई?
अनि यो त अमेरिकाले जस्तो प्रकारको दबाब भारतमाथि बनाइरहेको थियो, भारतलाई यहाँभन्दा अगाडिको अमेरिकाको कूटनीति के देखिन्थ्यो भने दुईटा मुद्दामा भारतलाई एउटा सापेक्षिक स्वतन्त्रतापूर्वक दुईटा चाहिँ देशहरूसँगको सम्बन्ध भारतले व्यवस्थापन गरेको थियो। तर अमेरिकासित पनि हैन क्वाडमा थियो, कम्कासा, लेमोवा जस्ता सम्झौता, रणनीतिक साझेदारीका सम्झौताहरू पनि उसले गरेको अवस्था थियो।
तर त्यसको बावजुद पनि अहिले आएर पूर्ण रूपेण अमेरिकाको अथवा डोनाल्ड ट्रम्पको डिक्टेसनमा भारतको परराष्ट्र सम्बन्ध अगाडि बढ्नुपर्छ र उसको आर्थिक सम्बन्ध पनि अगाडि बढ्नुपर्छ भन्ने प्रकारको भाष्य जब अमेरिकाबाट आयो, त्यसले मोदीलाई निकै ठुलो धक्का पुगेको हो। किन ट्रम्प पनि कन्जर्भेटिभ, मोदी पनि कन्जर्भेटिभ। जतिखेर ट्रम्पले हारे बाइडेनसित, त्यतिखेर ट्रम्पको क्याम्पेनै गरिदिएको मोदीले। यसपालि पनि ट्रम्पप्रति सहानुभूति राखेकै हो। तर त्यसको बावजुद पनि अमेरिकाको जुन सम्बन्ध भयो यो चाहिँ ट्रान्ज्याक्सनल जस्तो देखियो, ट्रस्टमा भन्दा पनि ट्रान्ज्याक्सनमा आधारित बढी देखियो। तर रुससित त्यसका बावजुद पनि सम्बन्धमा कहिले उतार चढाव आएन भारतको। जस्तो कमकासा भयो, लेमोवा भयो, भारतको क्वाडमा बस्यो, त्यसका बावजुद पनि भारतले रुससित तेल, रुसबाट तेल किन्ने, अब S-400 जस्तो मिसाइल डिफेन्स सिस्टमहरू किन्ने होइन, एयर डिफेन्स सिस्टम किन्ने, त्यो कामहरू गरि नै रहेको थियो। र रसियासितै मिलेर भारतमै चाहिँ फाइटर जेटहरू बनाउने, रसियाको फाइटर जेटहरू ल्याउने, त्यो सबै काम भारतले गरि नै रहेको थियो। र रसियाले चाहिँ कहिल्यै पनि भारतको त्यो आफ्नो सम्बन्धभन्दा बाहिर गएर पनि अमेरिकासितको सम्बन्धलाई लिएर रसियाले कहिले पनि त्यस्तो प्रकारको दबाब भारतमाथि निर्माण गरेको थिएन। तर यो दबाबले गर्दाखेरि अमेरिका स्वयंका लागि भारत अलिकति काउन्टर प्रोडक्टिभ चाहिँ नै, अमेरिका स्वयंका लागि भारत लिएको भारत नीति चाहिँ काउन्टर प्रोडक्टिभ भएको देखिन्छ। तर यहाँ तुरुन्तको अवस्थामा चाहिँ यो अर्को चाहिँ रेलस भन्ने एग्रिमेन्ट भयो, त्यो चाहिँ मा मेरो बढी ध्यान आकर्षण गएको छ।
सर, यो कस्तो खालको एग्रिमेन्ट हो यो रिलस भनेको चाहिँ?
पुरै त मैले भर्खरै भएको छ, सबै त्यसको ब्यहोरा पढ्न पाएको छैन, तर एउटा नै काफी छ त्यसमा बुझ्नका लागि। भारतले रुसको जहाँ जहाँ मिलिटरी बेस छ देश र देश बाहिर, ती सबै मिलिटरी बेस पनि आफ्नो लागि प्रयोग गर्न पाउने, रसियाले पनि भारतको मिलिटरी बेसहरू प्रयोग गर्न पाउने भने यो त कम्प्लिटली स्ट्राटेजिक ट्रिटी भएको छ। 1970तिर चाहिँ इन्दिरा गान्धी र ब्रेजनेभको बिचमा पनि 20 वर्षे एउटा स्ट्राटेजिक ट्रिटी भएको थियो। लगभग लगभग त्यो मतलब त्यसै किसिमको आपसी सुरक्षासँग सम्बन्धित नै ट्रिटी हो यो। र यो आपसी सुरक्षासँग सम्बन्धित क्वाड पनि आपसी सुरक्षा सम्बन्धी थियो है।
त्यो हरेक देशले आफ्नो सुरक्षा बाहेक अरू त हेर्दैनन्,
अब हामीहरू बाहेक, हाम्रो
हाम्रोमा त अब फरक छ, म पछि आउँछु त्यसमा।
बाहेक अनि अरू अमेरिकासित भएका लजिस्टिक अथवा कम्युनिकेसन सम्बन्धी ट्रिटीहरू पनि सुरक्षा, आपसी सुरक्षाका ट्रिटीहरू थिए। तर अहिले चाहिँ अब रसियासित डिफेन्स प्रोक्युरमेन्टको मात्रै कुरा आएन क्या, यहाँ चाहिँ तपाईँको सम्झौतै भयो डिफेन्स। अति पहिलेका क्वाड, लेमोवा, कमकासाहरू अब रहन्छन् रहँदैन।
त्यो बहुपक्षीय भन्दा द्विपक्षीयलाई अलिक बढी जोड दिए जस्तो भयो यो हिसाब।
अब यस होइन, कमकासा लेमोवा द्विपक्षीय हुन्, क्वाड भनेको चतुर्पक्षीय हो, चतुर्पक्षीय हो।
हजुर, हो।
अब ती एक्जिस्ट गर्छन् कि गर्दैनन्, अब यसमा भारतको सरकारको उपरान्तका प्रतिक्रियाहरू के रहन्छन्, अमेरिकाले त्यसमा पक्कै जिज्ञासा राख्ला। र फेरि यो कस्तो अवस्थामा भएको छ भने नि, दोस्रो विश्वयुद्ध पछाडि राष्ट्रसङ्घको सदस्य भइसकेको राष्ट्र चाहिँ बरु टुक्रिएको छ, त्यसको जोग्राफी चाहिँ बलात् अथवा युद्धको कारणले अर्को देशमा गाभिएको छैन क्या राष्ट्रसङ्घको स्थापना पछाडि।
अनि यो 45 25 भनेपछि 80 वर्षमा त्यो घटना पहिलोचोटि अब युक्रेनमा घट्ने स्थिति देखियो नि त युक्रेनमा। भनेको अन्तर्राष्ट्रिय स्तरबाट पोलिटिकल जोग्राफी परिवर्तनको परिस्थिति देखियो। 70को जुन स्ट्राटेजिक ट्रिटी थियो, 70को कि 71 हो, त्यो ट्रिटी पछाडि पाकिस्तान टुक्रिएको छ। त्यही ट्रिटी पछाडि सिक्किमको विलय भएको छ। अन्तर्राष्ट्रिय राजनीति यस्तो अध्यायमा प्रवेश गर्नु र शक्ति राष्ट्रहरूको बिचमा यस्तो प्रकारको सन्धि हुनु, फेरि वातावरण के छ भन्नुहुन्छ भने 70 पछाडि 71मा चाहिँ चाइनालाई स्थायी सदस्यतासहित राष्ट्रसङ्घमा लिएर जानमा अमेरिकाको भयङ्कर ठुलो भूमिका। त्यतिखेर अमेरिका र चाइना एउटा ध्रुवमा थिए, एउटा स्थितिमा थिए र त्यही स्थितिमा भारत र रसिया एकअर्काको सहयोगी र यो रणनीतिक साझेदारको रूपमा आएका थिए 71मा। अहिले चाहिँ चीन अमेरिकासित त्यतिखेरको जस्तो सम्बन्धमा छैन। यो धेरै अर्थपूर्ण छ कि यो क्षेत्रको भन्नु, यो इक्विलिब्रियममा यो चाहिँ यसले धेरै अर्थ राख्दछ। हेर्नुहोस्, अब यसले यो दोस्रो कुरा हो कि पोलिटिकल जोग्राफीलाई यसले ट्रिगर गर्छ कि गर्दैन,
त्यसको एउटा छनकको रूपमा चाहिँ हजुर, हो हो हो
होइन एउटा होइन ट्रिगर गर्छ कि गर्दैन यसले।
हजुर
अब पूर्वी चीन सागर, दक्षिण चीन सागर, दक्षिण एसियामा यसको असर के हुन्छ? अब हामी जस्ता देशले चाहिँ मतलब आर्ट अफ सर्भाइभल चाहिँ अब कसरी अगाडि बढाउने हो?
हो।
फेरि हामीहरूले कस्तो गरिरहेका छौँ अहिले भने धेरै कुरा जुटिया छन् कि 1947को त्रिपक्षीय डिफेन्स एग्रिमेन्टबाट हामीहरू बाहिरिएका छौँ। 1947को डिफेन्स एग्रिमेन्टबाट हामीहरू बाहिरिएका छौँ, त्रिपक्षीय डिफेन्स एग्रिमेन्टबाट। 5 वर्षदेखि हामीले गोर्खा भर्तीमा मान्छे नपठाएको हुनाले त्यो नल एन्ड भोइड गरेका छौँ। त्यो भने चाहिँ अनाक्रमण सन्धि हो। बेलायत, नेपाल र भारत तिनटै देशले एकअर्काको विरुद्ध आक्रमण गर्न सक्दैनन् त्यो सन्धि तहत। अब 5 वर्षदेखि हामीहरूले भारतीय सेनामा हाम्रा सेनाहरू नपठाएपछि त्यसको एउटा अपरिहार्य शर्त हामीहरूले भोइलेट गरिसकेपछि अब त्यो सन्धि एक्जिस्ट गर्छ कि गर्दैन? यी तमाम चाहिँ मतलब अनुत्तरित प्रश्नहरू चाहिँ सतहमा आएका छन्। अब मेरा लागि चाहिँ सतहमा आएका छन्, अब राज्यका लागि सतहमा आएका छन् कि छैनन्, राजनीतिक दलका लागि सतहमा आएका छन् कि छैनन्, यो मीमांसा गर्नुपर्ने विषय हो कि होइन? यो एउटा इन्टेन्स किसिमले चाहिँ मतलब अब कूटनैतिक इङ्गेजमेन्टमा जानुपर्ने अवस्था हो कि होइन? त्यो उनीहरूले एउटा होइन संस्थागत रूपमा सोच्ने समय त हो जस्तो लाग्छ, बित्न थालिसकेको सोच्ने समय जस्तो पनि लागिरहेको छ। जस बडो यो संवेदनशील विश्व राजनीतिमा एउटा संवेदनशील अध्यायमा यो भ्रमण भएको छ र त्यत्तिकै अब महत्त्वपूर्ण र अर्थपूर्ण सम्झौता भएको छ।
सर, जस्तो अब इन्डिया टुडेसँगको त्यो इन्टरभ्यूमा रुसका राष्ट्रपतिले चीनका राष्ट्रपतिलाई पनि समझदार नेता, भारतीय प्रधानमन्त्रीलाई त भारतले यत्तिको प्रधानमन्त्री पाउनु नै भाग्यमानी देश भनेर एक खालको अभिव्यक्ति, र त्यो गत भदौमा पनि उहाँहरू चीनमा चाहिँ जुन खालको समझदारी, अब यतापट्टि पुटिनमाथि चाहिँ त्यो गत वर्षको मार्चदेखि त्यो अन्तर्राष्ट्रिय युद्ध अपराध न्यायालयले चाहिँ वारेन्ट जारी गरिसकेको परिस्थितिबीच अब यतापट्टि एसियातर्फ यो खालको समझदारी, यो खालको गतिविधि र अघि हजुरले जुन भन्नुभयो कि त्यो रिलोस त्यो सम्झौता, र तत्पश्चातको पोलिटिकल जियोग्राफीको चेन्ज, यसमा अहिले हाम्रो जस्तो देशमा पर्न सक्ने प्रभाव, खास गरिकन गत वर्ष त्यो जेनजी आन्दोलन पछाडिको फेजमा यहाँ जे अमेरिकातर्फ भाषी सिर्जना हुँदैछ त्यो कतिको छ सर?
होइन यो अनि यसमा के छ भने त्यो अब कता भाष्यो कता भाष्यन, कता के गर भनेर त्यो अब सडकका चाहिँ आफू बाहेक सबैलाई दलाल देख्ने होइन, मानसिक रोगबाट पीडित विश्लेषणहरूको पछाडि नलागौँ। अब अहिले अघिको वातावरण भन्ने विश्व परिस्थिति, हाम्रो र भारतको सम्बन्धको परिस्थिति पनि मैले भने। अब हाम्रो आन्तरिक परिस्थिति चाहिँ के छ भने दर्बिलो नेतृत्वको अहिले चाहिँ भयङ्कर ठुलो खडेरी लागेको अवस्था छ। कसैले आफूलाई चाहिँ मतलब सुरवीर मानेर आफूले आफूलाई नै दह्रो ठान्नु अलग विषय हो, तर उसको जनअनुमोदन, जनतामाथिको विश्वसनीयता, अन्तर्राष्ट्रिय समुदायमाथिको त्यही किसिमको विश्वसनीयता र यस्तो पोलिटिकल लिडरसिप जसले नेपालको सुरक्षा निकायहरूमा पनि त्यो आत्मबल सम्प्रेषण गर्न सकोस्, त्यस्तो प्रकारको नेतृत्व अहिले चाहिँ मा समस्या छ। त्यो कुरो त जनताबाट आउने हो नेतृत्व। त्यो समस्या भएको बेला हामी आन्तरिक रूपमा असाध्यै दुर्बल अवस्था, अन्तर्राष्ट्रिय राजनीति यसरी परिवर्तन भएको अवस्था। अब हामी त यसै पनि पहिले पनि अलिअलि कूटनीतिको कारणले आर्ट अफ सर्भाइभल डेभलप गरेको अथवा कूटनीति पनि भताभुङ्ग लथालिङ्ग भएको अवस्थामा हाम्रो आर्ट अफ सर्भाइभल के हो भन्ने कुरा नै म आफै आश्वस्त हुन सकेको छैन कि एउटा शक्ति राष्ट्रहरूको अभयदान बाहेक हामीहरूको आर्ट अफ सर्भाइभल चाहिँ सकिया हो भन्ने जस्तो स्थिति छ अथवा छ के अरे यो धरातलीय यथार्थ हो। मैले कसैलाई डर देखाउन खोजेको पनि होइन, डराएर कहाँ भागेर जाने।
अप्सन पनि छैन। अब त्यसमाथि अब हाम्रो त अब अहिलेको परिस्थिति त निकै भिन्न पनि छ, धेरै कुराहरू सुधार गर्नुपर्ने छ, हजुरले पटक पटक भन्दै पनि राख्नु भएको छ। तर यहाँनिर चाहिँ जस्तो त्यो भारत र रसिया बिचको यो खालको समझदारी र त्यो महत्त्व हेर्दाखेरि चाहिँ विश्व बजारलाई उहाँहरूले हामी घगडान देशसँग पनि एक खालको प्रतिस्पर्धा गर्न सक्षम छौँ भनेर, खास गरी त्यो हतियारदेखि अघि त्यो रिलौजदेखि ती सबै कुराहरूमा एक खालको सन्देश प्रवाह गर्न खोजिएको हो यो चाहिँ।
अब होइन, निश्चित अब त्यहाँ एक दुईवटा कुराहरू अरू पनि महत्त्वपूर्ण छन् र यसलाई कति लाक्षणिक कति प्रत्यक्ष चाहिँ भन्ने। अब S-400 missile defence system 500 पनि दिने भनेर रसियाले कमिटमेन्ट गर्यो र इन्डियामै पनि कतिपय कुरो बनाउने भनेर भन। अब भारतले F-35 र चाहिँ सुखोई 57 मध्ये कुन रोज्ने भन्ने यहाँभन्दा अगाडि एउटा कन्फ्युजन थियो उसको फाइटर जेटहरूमा। उसलाई त अब फिफ्थ जेनेरेसनको चाहिँ मतलब फाइटरहरू छैन इन्डियासित। त्यसमा अब मैले इन्डियन एनालिस्टहरूको कुरा सुनिरहेका थिएँ, एक्सपर्टहरूको। F-35 लियो भने चाहिँ तमाम शर्तहरू, अमुक बेलामा प्रयोग गर, यतिखेर प्रयोग नगर, या गर, स्पेयर पार्ट्समा यो शर्तहरू भयो, टर्म्स नै टर्म्स भए। तर सुखोईमा त टर्म्स केही पनि भएन, स्पेयर पार्ट्स यहाँ म्यानुफ्याक्चर गर्ने पनि र उसले जतिखेर पनि दिने स्थिति भयो भनेपछि सुखोईतिर लाग्यो भारत फाइटर जेटमा पनि। भने रसियाको लागि त एउटा ठुलो डिफेन्स मार्केट भयो, किन संसारमै सबैभन्दा ठुलो डिफेन्स बजेट भएका देशहरूमध्येमा भारत पनि एउटा टप होइन, डिफेन्स प्रोक्युरमेन्टमा धेरै चाहिँ ठुलो बजेट भएको देश हो। अब दोस्रो आर्थिक रूपले भारतलाई चाहिँ त्यसलाई सन्तुलन भनेर अहिले भारतको बडो चाहिँ त सानो 10-12 बिलियन डलरको मात्रै एक्सपोर्ट छ। त्यसलाई फार्मास्युटिकल्सहरू पनि एक्सपोर्ट गर्ने भनेर कुराहरू आइरहेको थियो। तर त्योभन्दा महत्त्वपूर्ण भारतलाई के भएको अहिले म देख्छु भने क्रुड ओइल सस्तोमा त्यहाँबाट ल्याएको छ।
भारत चाहिँ आफूले आफ्ना रिफाइनरीहरूले प्रोसेस गरेर अनि क्रुड ओइललाई प्रोसेस गरेर अनि चाहिँ मतलब ओइलका अरू प्रडक्टहरू चाहिँ संसारभरि बेच्नमा सब निकै राम्रो चाहिँ उन्नति गरेको राष्ट्र हो। अब उनीहरूको यति चाहिँ मतलब अब रिलायन्सले मात्रै कति अरब डलरको चाहिँ एक्सपोर्ट गर्छ पेट्रोलियम प्रडक्टहरू होइन, अरू पनि छन्, इसार छ, धेरैवटा छन्। अनि उसले रिएक्सपोर्ट गरेर पनि त्यहाँको अब जति अर्ब डलरको किन्छ आफूले चलाए बापत त्यसरी उसले रिएक्सपोर्ट भ्यालु एडसहित उसले रिएक्सपोर्ट पनि गरिरहेको छ। त्यस कारण उसलाई व्यापारिक त्यो घाटाकै विषय पनि होइन, व्यापार रसियाको पक्षमा छ, तर त्यसले ओभरअल चाहिँ मतलब ब्यालेन्स सिटमा चाहिँ मतलब उसलाई त्यत्रो ठुलो घाटा भएको अवस्था पनि देखिँदैन। आखिर काहीँ न काहीँबाट उसलाई त इन्धन त किन्नै छ होइन, फसिल फ्युल त किन्नै छ। अर्को तेस्रो मलाई अलिकति यो फेरि म रिलसमै आउँछु, र गजब पक्ष के लागेको छ भने ट्रम्पले जब बाग्राम एयरपोर्ट मिलिटरी एयरबेस चाहिँ मलाई चाहियो भनेर भने नि, त्यस पछाडि अनपेक्षित रूपमा साउथ एसियाको परिस्थिति परिवर्तन भएको छ। सोच्दै नसोचेको अस्थिरतामा पाकिस्तान प्रवेश गर्यो। तेरिके तालिबानको अस्थिरता थियो, अब त इमरान खानको अस्थिरता पनि सुरु भएको छ। सोच्दै नसोचेको अस्थिरताको अध्यायमा पाकिस्तान प्रवेश गर्यो। कसैले कल्पनै नगरेको तालिबानको मन्त्रीलाई भारतमा त्यत्रो मेजबानी भयो। भारतले तालिबानको मन्त्रीलाई आमन्त्रण गर्छ भनेर कल्पना गरेका थिएन, गर्यो। बाग्राम एयरपोर्ट एयरबेस कुनै हालतमा अमेरिकालाई नदिने भनेर तालिबान प्रशासनले भन्यो। त्यो कहिले भन्यो भन्दा मस्कोमा एउटा इरान, पाकिस्तान, भारत, चीन सहितको जुन थियो त्यसमा भनेको छ। त्यो अवस्थामा सेन्ट मार्टिनको कुरो आइराखेकै हो पहिलेदेखि। त्यसको अर्थ के रहेछ भने दक्षिण एसियामा एउटा मिलिटरी बेसको लागि अमेरिका प्रयत्नरत छ। त्यसबीचमा भारतको चाहिँ मिलिटरी जुन बेसहरू छन् ती बेसलाई रुसले प्रयोग गर्न पाउने गरेको यो सम्झौता भएको छ क्या। यो चाहिँ बडो महत्त्वपूर्ण छ। मध्य एसियाई गणतन्त्रमा त धेरैमा रुसको मिलिटरी बेस छ, तिनीहरूमा भारतले पनि प्रयोग गरेर त मध्य मान्नुहोस् ल त्यो कजाकस्तानमै छ, अजरबैजानमै छ रसियाको मिलिटरी बेस। त्यो भारतले के का लागि प्रयोग गर्न त? प्रयोग गर्न पर्ने त केही बजाय छैन भारतले। तर भारतको मिलिटरी बेसमा रसियन सेना आयो भने त प्रयोग गर्ने बजाय होला नि त हिन्द महासागरमा, होइन? त्यो बडो ऊ छ। अनि इरानको बारेमा पनि यहाँ उल्लेख गरिएको छ, होइन? इरानको बारेमा पनि कुरा भएको छ। अब यो खास गरिकन एलएनजी र पेट्रोलियम प्रडक्टहरू पहिले नै पनि मल्टिमोडल ट्रान्सपोर्टबाट चाहिँ रेलबाटै रसिया, भारत, इरान हुँदै रसियासम्म जोडिएको त्यो छ। अब यसले कतार र इरानको एलएनजीलाई भारतसम्म लिएर आउनेतर्फ पनि अगाडि बढ्छ कि? पहिले अब तुर्कमेनिस्तानको एलएनजी लिएर आउन बिचमा पाकिस्तानको कारणले भएन र अब रसियाले भारतको मिलिटरी बेसहरू प्रयोग गर्न पाउने र पाकिस्तानमा जुन प्रकारको अहिले गडबडी चाहिँ आइरहेको छ र त्यो गडबडीमा चाहिँ सेपारेटिस्ट गडबडी, सेसेसनिस्ट मुभमेन्ट पनि एउटा महत्त्वपूर्ण पक्ष भएर देखा पर्ने। यो जियोग्राफीमा भयङ्कर ठुलो एउटा एक किसिमको विचलनको अध्याय सुरु भएको देखिरहेका छ र यो अन्तर्राष्ट्रिय राजनीतिमा पुरै चाहिँ म त पुनर्ध्रुवीकरणको अध्याय हो यो। त्यो हिजोदेखि त्यो स्थिति देखियो।
अमेरिका स्वयंले चाहिँ यसलाई कुन रूपमा लिएला सर? किनभने त्यत्रो प्रतिबन्ध, त्यत्रो दबाब, त्यसरी चाहिँ ट्रम्पको फोनै भारतीय प्रधानमन्त्रीले उठाएनन् भनेर त्यति बेला पनि चर्चा भएको यो परिस्थिति बिच अब ड्याममा यो खालको एग्रिमेन्ट गरेर
यसले अमेरिकाको आन्तरिक राजनीतिमा निश्चय एउटा दबावको परिस्थिति निर्माण गर्छ। ट्रम्प दबावमा पर्छन्। एक त आन्तरिक रूपमा पनि होइन, भारतमा पनि ट्रम्पले दबाब दिन कोसिस गर्छन्, किनभने कङ्ग्रेसको अब भारतलाई के छ भने नर्थ इस्टका केही साना स्टेटहरूमा एक किसिमको दबाब उसले महसुस गरिराखेकै छ, होइन?
भारत स्वयंलाई चाहिँ
अनि अब तमिलनाडुबाट अर्को किसिमको दबाब निर्माण हुन सक्छ भारतलाई, किनभने तमिलनाडुबाट उसलाई चाहिँ मतलब भारतलाई दबाब दिन अलिकति सहज छ। त्यस पछाडि अब अनेक किसिमका दबाब अघोष यो सोच्दै नसोचेका मुभमेन्टहरू देखा पर्न सक्छन्। जस्तो अब अहिले भोट चोरीको कुरो आइरहेको छ, होइन? अब बङ्गालमा एक किसिमको समस्याहरू आउन सक्छन्। त्यस कारण त्यो भारतले यसका कारणले एक किसिमको सामाजिक समस्याको अध्यायबाट, सामाजिक राजनीतिक समस्याको अध्यायबाट तुरुन्तमा गुज्रन पर्ने हुन पनि सक्छ यसको रिसिप्रोकेसनको रूपमा।
जस्तो नेपाललाई चाहिँ प्रभाव पार्न सक्छ कि सक्दैन? अब जस्तो त्यही रिलोस जुन अब रसियनहरूले भारतीय एयरबेसहरू प्रयोग गर्ने परिस्थिति भयो भने यहाँ अमेरिकाले पनि त यहाँ पनि एक खालको आँखा गाडिरहेको भन्ने जे कुराहरू बाहिर छन्, त्यो परिस्थितिमा अब चाहिँ हामी नेपालमा चाहिँ युज गर्नै पर्छ भन्ने कोणबाट उसले त्यसबाट लिन सक्ने सम्भावना
अनि यहाँ समस्या के हो भने नि, अमेरिकाले त्यसरी भारतको आकाश नभइकन आउन सक्ने स्थिति छैन, होइन?
हो
अब उसले बढी भने के हो भने नेपालमा अस्थिरता भयो भने राष्ट्रसङ्घ मार्फत आउने हो सुरक्षाकर्मीहरूको रूपमा। त्यस राष्ट्रसङ्घबाटै आएकोमा अमेरिकाको मात्रै एकल वर्चस्व कति होला, त्यो अर्को महत्त्वपूर्ण प्रश्न छ। अब भारतसँग पनि हामीले कुनै राम्रो सम्बन्ध राखिरहेका छैनौँ, होइन? हामी राख्न पनि जाँदैन। भारतप्रतिको दुष्टतालाई त राष्ट्रवादको मूल प्रवाह ठान्ने भाष्य यहाँ स्थापित छ र नेपालको कस्टबाट चीनले भारत र रसियासित कुनै पनि प्रकारको जोखिम लिएला भन्ने मलाई लाग्दैन। अनि नेपालको पक्षबाट अमेरिकाले जोखिम लिनका लागि कि अमेरिकासित चाहिँ त्यो हदसम्मको हाम्रो सुखद सम्बन्ध छ त, त्यो पनि छैन।
छैन।
हाम्रा सडकीय, सञ्चारीय, सञ्जालीय भाष्य अमेरिकाप्रति पनि त्यतिकै दुष्टतापूर्ण छन्, होइन, आक्रोशपूर्ण छन्। भनेपछि हाम्रै मात्रै बलबुताले हामीहरू बाँच्न सक्छौँ कि सक्दैनौँ, स्ट्राटेजिकल्ली पनि डिप्लोमेटिकल्ली पनि बाँच्न सक्दैनौँ भने हाम्रो अस्तित्व रक्षाका लागि हामीले सहकार्य गर्ने शक्ति राष्ट्र कुन हो? यो सबैभन्दा ठुलो आज नेपालको एक्जिस्टेन्सका लागि सबभन्दा ठुलो प्रश्न हो। र तपाईँले जब यी प्रश्नको उत्तर खोज्न परराष्ट्र सम्बन्धबाट जब उत्तर खोज्न खोज्नुहुन्छ, तपाईँको संविधान त्यहाँ बाधकको रूपमा आइपुग्छ। किन तपाईँले त संवैधानिकीकरण गर्नुभएको छ परराष्ट्र सम्बन्धको सिद्धान्तलाई। अब कसरी art of living, art of survival कसरी तपाईँ विकसित गर्नुहुन्छ? हामीहरू सबै किसिमबाट फँसेका छौँ।
त्यसलाई त अब फसेको परिस्थिति हो भने त्यसलाई परिवर्तन गर्ने, त्यसलाई सुधार गर्ने ठाउँहरू त कम्तीमा अहिलेको सरकारलाई त आधारहरू हुन्छ होला नि त, आन्दोलनको बलबाट आएको जगमा टेकेको सरकार होइन, यसो यसो गर्न सक्दैन त्यसले।
आन्दोलनको बलमा पनि त्यस्तो आन्दोलनको बलमा होइन जसले संविधानै विस्थापन गरोस्।
संविधान त फेरि यही टेकिरहेछ।
ठिकै, यहाँभन्दा अगाडिमा संविधान टेक्दाखेरि पनि संविधानका धारा निलम्बन गरेर संविधानका केही धाराहरू प्रोमुल्गेट गरेर होइन अरू विषयहरू त्यहाँ जोडेर प्रमुलगेट गरेर आएका अवस्था थिए पहिले, त्यो अवस्था पनि छैन। जनअनुमोदन छैन, जनअनुमोदन छैन। तपाईँले आन्दोलन र क्रान्तिबाट आएँ भन्दाखेरि तपाईँले संविधान हुबहु स्वीकार गर्नुभएको छ, आन्दोलन र क्रान्तिको संवैधानिकीकरण भएको छैन भनेपछि त अरू सरकारभन्दा पनि यो सरकार त झन् कमजोर छ नि। यति हो तात्कालीन परिस्थितिलाई सम्हाल्नका लागि नेपालको सेक्युरिटीको एङ्गलबाट आर्मी पनि अगाडि आउनुपर्ने बाध्यात्मक स्थिति आयो। तर त्यो बाध्यात्मक स्थितिलाई पनि आर्मीले चाहिँ कमसेकम एउटा सिभिल एडमिनिस्ट्रेसन राखेर सिभिलियन सुप्रिमेसीलाई स्वीकार गरेर अगाडि बढ्यो। त्यो नै सबैभन्दा महत्त्वपूर्ण र उपलब्धिमूलक विषय थियो त्यतिखेरको अवस्था। तर अहिले आएर यी जुन एउटा यस्ता चाहिँ मतलब दबावपूर्ण र चाहिँ बोझिला विषयहरू आएका छन्, त्यो विषय चाहिँ अहिलेको सरकारले यी सबै विषयको समाधान गर्छ भनेर यो सरकारबाट खोज्नु पनि आफैमा एउटा मूर्खता अथवा अतिरञ्जनापूर्ण अपेक्षा हुनेछ।
अब प्वाल चाहिँ पार्दिने, त्यो टाल्न पनि नसक्ने। अब यो समस्या सिर्जना भइसक्यो, अब वैधानिकरण छैन,
समाज सिर्जना भइसक्यो। त्यसैले म त बारम्बार मैले कुरा उठाइराखेको छु नि त, यही सरकारलाई हुन्छ पार्टीहरूले ओनरसिप लिनु पर्यो यो सरकारको, बरु पुनर्गठन गर्नुपर्छ भने पुनर्गठनका लागि पनि प्रधानमन्त्रीजीलाई भन्न पर्यो। त्यस पछाडि छोटो समयलाई भए पनि यो सरकारको लागि पनि संवैधानिकीकरण गर्छ संसद पुनर्स्थापना भएपछि। अहिले त संवैधानिक धरातल पनि छैन, जनअनुमोदन पनि छैन नि त सरकारलाई।
छैन छैन।
सरकारको लागि पनि संवैधानिक धरातल स्थापित हुन्छ। अनि यो संविधानलाई संशोधन गरेर जस्तो फरेन पोलिसीको कुरो निकाल्नु पर्यो त्यहाँबाट, समाजवादको बेकार यो आर्थिक स्वतन्त्रतालाई बाधित गर्ने कुराहरू निकाल्नु पर्यो। अरू केही पोलिटिकल विषय छन् भने त्यसलाई जनमत सङ्ग्रहमा जाने पनि गर्नु पर्यो। अब सीमा विवाद समाधान गर्न तपाईँलाई सन्धि सम्बन्धी सम्झौताले बाधित गरेको छ। अब अहिले सीमा विवादबाट हामीहरू चाहिँ टेरिटोरियल डिस्प्युटको अध्यायमा प्रवेश गरेका छौँ भारतसँग। अनि यो स्थितिलाई सम्हाल्न त सन्धि सम्बन्धी चाहिँ हाम्रो धारा पनि परिवर्तन गर्नुपर्छ। अनि यी सबै गर्नका लागि संसद चाहियो नि त। अर्को निर्वाचन भएर अहिलेको राजनैतिक वातावरण सबैमा राजनीतिक वातावरण सबैभन्दा महत्त्वपूर्ण हो। राजनीतिक वातावरणले त्यसलाई निकास दिने किसिमले संसदको गणित आउने कुरामा कोही पनि अभ्यस्त छैन। बरु अहिलेको गणितले निकास दिन सक्ला भन्ने कुरामा चाहिँ बढी आशा गर्न सक्ने ठाउँहरू छन्। त्यसकारण त्यो कमिटमेन्टसहित सबै दलहरू एक ठाउँ बसेर त्यो कमिटमेन्टसहित चाहिँ अगाडि आउनुपर्ने बाध्यात्मक स्थिति हामीहरूलाई आइसकेको छ।
त्यो एक खालको गहन बुझाइ। अब सारा विश्व नै अब अघि भनिदिइहाल्नुभयो, त्यो पोलिटिकल जियोग्राफी नै एक खालको चेन्ज हुने परिस्थिति र आजको दिनमा शक्ति राष्ट्रहरूबिचमा अब एक खालको ध्रुवीकरणको परिस्थितिबीच नेपालले गर्न पर्ने यो पाटो, यसमा चाहिँ राजनीतिक दलहरूले लिन पर्ने पोलिसी त्यसले पनि त निर्धारण गर्ला। सबै यो चुनावको लागि भनेर दौडिरहेछन्, चुनावबाट आउने यो फरेन पोलिसी के जेनेरेट हुने यो खालको कुराहरू छैन कि सबै नयाँ नयाँ दौड्या दौड्या छन्।
त्यही मलाई सबैभन्दा पीडाको विषय यही छ क्या, अस्तिको मुभमेन्टमा नेताहरूले ओलीजीले पोजिसनिङ लिनुभयो त्यसको विरुद्धमा, तर नेपाली कङ्ग्रेसले त्यसको विरुद्धमा पोजिसन लिएन। नेपाली कङ्ग्रेसको नेताहरूले हामीहरूबाट केही त्रुटि भए भनेर क्षमा याचना गरेको पनि देखेँ। It's good. तर मलाई त्यसमा अहिलेसम्म कङ्ग्रेसको उपल्लो नेतृत्वसित मेरो सबैभन्दा गुनासोको विषय के भने परराष्ट्र सम्बन्ध र अर्थनीति र परराष्ट्र नीति दुईटाको असफलताको कुल परिणाम हामीहरूले भोग्यौँ। अब उपरान्त हामीहरू करेक्सन गर्छौँ यसलाई भनेर त कमिटमेन्ट आउनु पर्थ्यो। नीतिको फेलरबाट यो दुर्भाग्यपूर्ण परिणति आयो भनेर भन्नुपर्नेमा कन्डक्टको फेलरबाट अथवा हामी सबै भ्रष्ट हौँ, अनैतिक हौँ, सारा खराबै हौँ भनेर स्वीकार गरेर त्यसको कारणले मात्रै आएको जस्तो देखिन्छ अहिले काङ्ग्रेसको नेताहरूको वक्तव्यबाजी हेर्दाखेरि। त्यो होइन, सबै साधु नै साधुलाई ल्याएर राख्नुभयो आज सत्तामा। हुन त जोगीले सत्ता चलाउँदैन राजनीतिज्ञले भने, तर साधु राजनीतिज्ञ भनौँ न, ल्याएर राख्नुभयो भने पनि यही परराष्ट्र नीति र यही आर्थिक नीति अनुसार तपाईँले सुखद परिणाम दिन सक्नुहुन्छ मुलुकलाई? होइन भने यो दुईटा कुरा फेलर भयो भनेर नीतिको बहसमा जानुपर्नेमा यो त पोलिटिक्स अफ डिफेमेसन, यहाँभन्दा अगाडिको सत्तालाई बदनाम गरेर मात्रै तपाईँ कुनै गन्तव्यमा पुग्नुहुन्न। अब कङ्ग्रेसको सभापतिका जो चाहिँ मतलब अपेक्षा गरेर अहिले राजनीति गर्न अगाडि बढिराख्नु भएको छ, उहाँहरू सबैलाई यो मेरो सादर अनुरोध हो, यो दुईटा कुरा फेल गरेको छ, यसलाई हामीहरू यसरी परिवर्तन गर्छौँ भनेर कमिटमेन्ट पार्टी कार्यकर्ता र पार्टीका महाधिवेशनमा पनि त्यो कमिटमेन्ट राख्नुहोस् र राष्ट्रलाई पनि त्यो कमिटमेन्टको बारेमा जानकार गराउनुहोस्।
त्यो चाहिँ ठुला राजनीतिक,
होइन भने उमेर समूह र अनुहार परिवर्तनले मात्रै कुनै हामीहरू गन्तव्यमा पुग्दैनौँ।
त्यो चाहिँ उनीहरूले सोच्न पर्ने पनि विषय। सर अब अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
खास गरी अहिले सबैलाई अहिले एक खालको यो नेता बन्ने होड पनि छ, तर यो देशभित्र हामीले अहिले चर्चा गरेका विषय हुन्, आर्थिकसँग सम्बन्धित विषयहरू हुन्, यो परराष्ट्रसँग, अब यस्ता विषयमा चाहिँ फेरि कसैको त्यो केही ध्यान सोच केही पनि छैन। सरले प्रश्न पारिदिनु भयो कि परराष्ट्र नीतिमा फेलर भएको कारणले आर्थिक रूपमा चाहिँ यसलाई सबलीकरणमा लैजान नसकेको कारणले यो सबै हामीले झेल्यौँ भने अब त्यो दिशातर्फ चाहिँ यी नयाँ नेता हुने होडमा लागेका सबै चाहिँ नि यो जे ट्रेन्डमा चाहिँ नि दौडिरहेका छन्, यिनको चाहिँ भूमिका केही छ कि यी लहर लहरमा मात्र दौडिरहेका छन् नि सबै?
अब यो हात्ताहात्ती नेता हुने अध्यायमा नेपाल प्रवेश गर्यो। कसैले पनि मैले यो भनेको विषयमा प्रवेश गरेर चाहिँ म त अहिले बहस गरिराखेको मैले देखाएको छैन। उल्टो फ्रिबिजहरूको उदय हुन थाल्यो। म पब्लिक ट्रान्सपोर्ट पनि फ्री गरिदिन्छु, बिजुली पनि फ्री गरिदिन्छु, यो पनि फ्री गरिदिन्छु, freebies. From where money comes? त मनीको साइन्सको बारेमा कोहीले बहस गरेका छैन, इकोनोमिक पोलिसीको बारेमा बहस गरेका छ, तँलाई जे पनि दिन्छु भनिरहेका छ। यसले के देखाउँछ भने अब आउने दिनहरू अरू कष्टकर हुन सक्छन् जबसम्म हामीहरू यो दुईटा विषयमा बहस गरेर यसो हामीलाई चाहिएको भनेको उत्पादकत्व बढाउने हो, सरकारको राजस्व बढाउने हो, जनताको आय बढाउने हो, सामाजिक सुरक्षा राम्रो गर्ने हो, तलब बढाउने हो, यी सबै गर्ने हो भने त ऱ्यापिड ग्रोथ चाहियो नि त हामीलाई। त्यो ऱ्यापिड ग्रोथ, अब ग्रोथ पनि अहिलेको पिँढीलाई त के छ भने यो ग्रोथ दुई किसिमको हुन्छ। तपाईँले मान्छेले परम्परागत रूपमा पढिराखेको अहिलेको जुन फोर्थ रिभोल्युसन पछाडि जुन इकोनोमिक प्याराडाइमहरू जस्ता आए नि, अबको ग्रोथ तेस्रो किसिमको ग्रोथ हुन्छ। त्यो ग्रोथलाई टेट्रासन भन्छ। यो संस्कृत शब्द होइन, अङ्ग्रेजी नै हो, TION सन हो। यो पहिले चाहिँ हामीहरूले एउटा अङ्कगणितीय वृद्धि भन्थ्यो, अर्थमेटिक ग्रोथ होइन, एक्सपोनेन्सियल अथवा जियोमेट्रिक ग्रोथ। अब चाहिँ टेट्रासन ग्रोथ, एकैचोटि 2 को 4, 4 को 8 भयो भने चाहिँ जियोमेट्रिक भयो, 2 को 4, 4बाट 6 आयो भने अर्थमेटिक भयो। अब 2बाट एकैचोटि 16 भयो भने के हो? त्यो चाहिँ टेट्रासन ग्रोथ भयो। हेर्नुहोस्, अबको ग्रोथ चाहिँ मतलब अब अहिलेको इकोनोमीमा त्यो किसिमले ग्रोथ आइरहेको छ। अहिलेको पिँढी भनेको चाहिँ तपाईँको 9 to 5 पिँढी होइन, यो गिग इकोनोमीको पिँढी हो। र उसले त अप्सनल चाहिँ मतलब के भने अब उसले चाहिँ आफ्नो प्रोडक्टिभिटी नै आफूलाई मन लागेको बेला मात्रै गर्ने कामले मा खोज्दछ उसले। त्यस किसिमको नीति विधि बनाउने बारेमा हामीहरूले बहस अगाडि बढाइरहेका छैनौँ। अब यसलाई दुर्भाग्यपूर्ण हो। अब म एक्लै कराएर कहिलेसम्म कराउन सक्छु, कराइ चाहिँ रहन्छु
त्यो चाहिँ ज्ञानको
जबसम्म यो पहिरन परिवर्तन गरेर सारा व्यवसाय छोडेर हिँड्दिनँ, तबसम्म कराइरहँला।
अब त्यो त फेरि स्टेजै अर्कै भयो। तर त्यसमा चाहिँ यो ज्ञान दिनको लागि पनि एक खालको त्यो चाहिँ सुरुवात सरले केही सोच्नु भएको छ? अब यो सबैलाई फेरि नबुझाइकन नहुने परिस्थिति
होइन, मैले त अब सुरुवात गर्छु भनेर अस्ति नै भने, यो पनि राजनीतिमा उधारो उधारो जस्तै भएको छ। म कमसेकम यो लिबरल इकोनोमी किन जरुरी छ र फोर्थ रिभोल्युसन पछाडिको इकोनोमिक प्याराडाइमहरू कस्ता कस्ता छन्, यो क्लासिकल एप्रोचमा हामीहरू किन चल्न सक्दैनौँ, अनि अहिलेको फरेन पोलिसीमा अघि हामीले त्यत्रो कुरा गऱ्यौँ, अबको फरेन पोलिसी कस्तो चाहियो, यो दुईटा कुरा। र अब लिडरसिप डेभलपमेन्टमा why parliamentary democracy जसले कलेक्टिभ विस्डमको कुरा गर्छ, त्यो चाहिँ किन एउटा मान्छेको विस्डम र सनकमा जुन निर्भर गर्छ डिरेक्टली इलेक्टेड एक्जिक्युटिभ, त्योभन्दा बेटर छ भन्ने यी विषयमा चाहिँ मैले जाने बुझेको कुरा चाहिँ भन्नका लागि अब यही मिडिया पाठशाला, अब मान्छेलाई नै भेला पार्न त जरुरी भएन, मिडिया पाठशाला चाहिँ चलाउँ कि भन्ने सोचमा हो। त्यही पनि अब मेरा पनि आफ्ना किसिमका चाहिँ संलग्नताहरू छन्, आफ्ना किसिमका बाधा व्यवधानहरू छन्।
फेरि अब हेर्ने दृष्टिकोण एउटा, अर्को चाहिँ फेरि अब यहाँ व्यक्ति पछि दल खोलेर अब चुनावमा गएर म ल्याइहाल्छु भन्नेहरूले यो कुराहरूको चाहिँ नि बुझाइ स्वयंमा फेरि कतिको ग्रहण गर्न सक्छन् यहाँ त फेरि?
एकदमै एउटा समस्या के हो भन्नुहुन्छ भने यो समाजमा दुई किसिमका मान्छे छन्। ब्रोडली नेपालीहरूलाई दुईटा क्याटेगोरीमा मैले विभाजन गरेको छु, यो मेरो विभाजन हो। एउटा हामीभन्दा केही अनुज पिँढी जो राजनीतिक रूपमा एकदम यथेष्ट लिटरेट छ, हुनुपर्ने भन्दा बढी लिटरेट छ, तर इकोनोमी र फाइनेन्सियल विषयवस्तुमा एकदम इलिटरेट छ, त्यसैले त यो दुर्गति आयो। अनि डिजिटल्ली पनि त्यो लिस्ट लिटरेट छ। यो एउटा वर्ग छ, यसले आजसम्म नेतृत्व गर्यो। अब अहिले आएको जुन हाताहाती पिँढी छ ऊ पोलिटिकल्ली कि इलिटरेट छ कि मेल लिटरेट छ, इकोनोमिक र फाइनेन्सियल आस्पेक्टमा ऊ पनि त्यत्तिकै इलिटरेट छ जति पुरानो पिँढी हाम्रो पिँढी छ। डिजिटल्ली हाइपर लिटरेट छ, आवश्यकताभन्दा बढी लिटरेट छ। अहिले यो दुई वर्गमा नेपाली समाज चाहिँ विभाजित छ। यो दुईटै वर्ग जो आएर नेतृत्वमा स्थापित भए पनि इकोनोमी र फाइनेन्स चाहिँ सुध्रिने स्थिति देखिएन। यो चाहिँ हाम्रो दुर्भाग्य हो। त्यसैले इकोनोमिक र फाइनेन्सियल लिटरेसी चाहिँ नेपाली समाजलाई एकदमै जरुरी छ। अमेरिकाको जब फाइनेन्सियल लिटरेसी एबाउट 70% रहेछ, युकेको त्योभन्दा बढी छ, भारतको त्यत्रो जनसङ्ख्याको बावजुद पनि 30% भन्दा बढी फाइनेन्सियल लिटरेसी रहेछ। यो फाइनेन्सियल लिटरेसी पनि कसरी महत्त्वपूर्ण छ भने यहाँ पनि मैले अब अलिकति त्यही पढाएको नभन्नु होला, व्याख्या गरेको भनिदिउँ यसलाई। यो जगतमा दुई किसिमका मान्छे हुन्छन्, एउटा मान्छे सम्पत्ति निर्माण गर्ने, एउटा मान्छे सम्पत्ति जतन गर्ने। जतन गर्नेको सम्पत्ति जहिले तहिले जतिको तति हुन्छ, सम्पत्ति निर्माण गर्नेहरूको सम्पत्ति बढेर जान्छ। त्यसकारण पनि समाजवाद सम्भव छैन भने क्या। सम्पत्ति निर्माण गर्नेले 3 वर्षमा फेरि निर्माण गरेर माथि पुर्याउँछ अनि फेरि त्यसलाई त्यो सम्पत्ति जतन गर्ने कहाँ ल्याएर बाँडिदिने त हुँदैन नि त। त्यो फाइनेन्सियल लिटरेसी भनेर सम्पत्ति निर्माण गर्नेको कति सङ्ख्या छ भन्ने कुरा जनाउँछ क्या। अनि 70% त्यहाँ चाहिँ सम्पत्ति निर्माण गर्नेहरूको सङ्ख्या रहेछ नि त। अब भारतमा चाहिँ 30% भन्दा बढी छ, त्यहाँ 30% त्यत्रो ठुलो जनसङ्ख्या 30% भन्दा माथिले सम्पत्ति निर्माण गर्छन्। त हाम्रो त कसैले यस्तो डाटा लिएको छैन, तर हामीहरू कहाँ त एकदमै सिङ्गल डिजिटमा पनि छैन जस्तो लाग्छ यो फाइनेन्सियल लिटरेसी। अनि फाइनेन्सियल लिटरेसी भन्ने बहुत महत्त्वपूर्ण कुरा हो, जसले सम्पत्ति निर्माण गर्नेहरूको पपुलेसन कति छ, जनसङ्ख्या कति छ त्यहाँ, र त्यो देशको ग्रोथ कसरी अगाडि बढ्दा त्यसको भविष्य कसरी अगाडि जाला भन्ने एउटा प्रक्षेपण गर्न सकिन्छ। त्यसैले हामीहरू चाहिँ पुरै समाज हामीहरूको फाइनेन्सियल र इकोनोमिक लिटरेसीमा एकदम कमजोर छ। ब्युरोक्रेसीमा छैन त्यो, न्यायपालिकामा फाइनेन्सियल र इकोनोमिक लिटरेसी छैन, यो भनिराख्दा मलाई दुःख लागेको छ। र पोलिटिकल इस्टाब्लिसमेन्टमा पनि छैन। यसैको दुर्गति हामीहरूले भोग्या हो कि आज।
अब आगामी दिनमा यो तर्फ चाहिँ काम हुन सक्ने सम्भावना एउटा त जस्तो सर जतिकै विद्वत वर्गले जानकारी दिने सुझाउने कुरा रह्यो, अर्को चाहिँ त्यसलाई ग्रहण गरेर यो चाहिँ नि अगाडि बढ्ने भन्ने कोणबाट त्यो तयार गर्ने त्यो कतिको चुनौतीपूर्ण छ
त्यसका लागि पोलिटिकल इस्टाब्लिसमेन्टले नै गर्नुपर्छ, अरूले गरेर हुँदैन है। म गएर पोलिसी चेन्ज गर्छु भन्न त पाइँदैन नि, मेरो वैधानिकता के होइन। त्यहाँ पोलिटिकल इस्टाब्लिसमेन्टले नै यो कुरा सोच्ने हो। अब यही मुलुकमा जन्मिया हो, अब एक दिन मरिन्छ, अब यो मुलुकको जय होस् भनेर आफूले के सोचेको छ भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा रेकर्डमा आउन् भनेर बोलिरहेको हो मैले। त्यहाँभन्दा बढी मैले केही अपेक्षा ल्याएको छैन। अब कसैले ग्रहण गरेछ भने त्यसलाई फुलमाला लगाइदिउँला।
सर? अब यो अब अन्तिममा पनि छौँ, खास गरी हामीले परराष्ट्र मामिलासँगै डिस्कस गरेको यही बिचमा चाहिँ अब फ्रान्सका राष्ट्रपति चीनको भिजिट, अब यहाँ हामीले अघि त्यत्रो चर्चा गरिसक्यौँ कि यो जियोग्राफिकल सिनारियो नै परिवर्तन हुन लागेको भनेको सन्दर्भमा, र फेरि उतापट्टिबाट रसियन प्रेसिडेन्ट आएर फेरि चीनका सी जिनपिङलाई चाहिँ समझदार नेता भनेर विश्लेषण गरिरहेको यो परिस्थितिमा त्यो भिजिटको कुनै तात्विक अर्थ छ कि छैन? के
एकदम ठुलो अर्थ छ। अमेरिका र युरोपको पनि अहिले एउटै पोलिसी रहेन। त्यो नरहेको अवस्थामा रसिया चाहिँ अमेरिकाको लागि भन्दा पनि युरोपको लागि ठुलो समस्या अहिले देखिरहेको छ। त्यो अवस्थामा युरोपले अब जसरी 70मा भियतनाम वारको बेला भियतनाम त रसियासित सहकार्य गरिरहेको थियो नि त, अनि पिङपोङ डिप्लोमेसी अमेरिकाले लिएर आयो। मलाई लाग्छ अहिले युक्रेन वार को परिवेशमा यो इमानुएल म्याक्रोनको पिङपोङ डिप्लोमेसी सेकेन्ड हो
कस्तो खालको डिप्लोमेसी सर यसले चाहिँ पार्न सक्छ?
होइन। अमेरिकासित डिफरेन्सेस भए पनि युरोपको खेमामा आएर चाहिँ युरोपसँग चाहिँ सँगै उभिनुपर्छ चीन भन्ने, किन त्यहाँ पनि त दुईवटा भिटो राष्ट्रहरू छन्। त्यसकारण यो युरोपियन पिङपङ डिप्लोमेसी हो। त्यतिखेर चाहिँ अमेरिकन पिङपङ डिप्लोमेसी हो होइन, हेनरी किसिन्जरको र निक्सनको चाहिँ, यो चाहिँ युरोपियन युनियनको पिङपङ डिप्लोमेसी जस्तो देखियो
अब यद्यपि योभन्दा अगाडि नै सरले त्यो भूमिका त त्यसको गौण भइसक्यो भन्नुभएको छ, संयुक्त राष्ट्रसङ्घका यी भिटो प्रयोग गर्ने जे राष्ट्रहरू छन् यिनीहरूको यो दौडधुप, अब फ्रान्स पनि उता लाग्ने, चीन पनि त्यहाँ, अब यता पुटिनको यो यी सबै घटनाक्रमलाई हेर्दाखेरि चाहिँ एक खालको नयाँ विश्व व्यवस्थामै नयाँ
होइन। र त्यो त्यस होइन, विश्व व्यवस्थामा नयाँ आउन पर्ने घस्किसक्यो क्या स्थिति, त्यसै कारणले यसको परिणाम हामीले भोगिरहेका छौँ। राष्ट्रसङ्घको पुनर्संरचना नगरिकन तपाईँ त्यो अध्यायमा प्रवेशै गर्न सक्नुहुन्न। अब यसको चाहिँ चर्चा गऱ्यो भने त आजको एपिसोडमा सकिँदैन, कुनै दिन गरौँला।
सकिँदैन आगामी दिनमा। हुन्छ, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल, यहाँलाई पनि धन्यवाद।